शिक्षादान गरिने मन्दिररुपि पाठशाला आफै धराप अवस्थामा रहेको छ। यस्तो जीर्ण अवस्थामा रहेको पाठशालामा कसरी पढाउँदैछन् होला शिक्षकहरुले र कसरी पढिरहेका होलान् विद्यार्थीहरुले? किन यति साह्रै हेलचेक्राइँ भएको होला भनी सोच्न बाध्य तुल्याउँछ यो दृश्यले। यो स्थिति पहाडको धेरै ठाउँहरूमा रहेको छ। यस्तैमा आज हामी कुरो गर्दैछौँ एउटा प्राथमिक पाठशालाको दयनीय कथा। डिजिएचसीको पालामा निर्माण गरिएको एक पुरानो प्राथमिक पाठशाला गैरिबास 46 धुरामा स्थित छ। तर यस प्राथमिक पाठशाला भवनको अवस्था एकदमै नाजुक छ। जीर्ण अवस्थामा रहेको यस प्राथमिक पाठशालामा पानी पर्दा छानाबाट पानी भित्र चुहुने गर्छ। भित्ताका जम्मै काठहरू मक्किसकेका छन्। पाठशालाभित्रको भुइँमा ठुल्ठुला खाल्डा भएको छ, जुन खाल्डोमा प्राय साँपको काजुलीहरू भेटिरहने पनि गर्दछ। आजसम्म उक्त पाठशाला भवनको पुनर्निर्माण भएको छैन। नयाँ भवनको त कुरै छोडौँ, आजसम्म पुरानै भवनको मर्मतीसम्म नभएको कुरा पाठशालाका शिक्षकहरू बताउँछन्।
नमस्कार। जेटिभी हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी गैरिबास 46 धुरा प्राथमिक पाठशालाको पक्षबाट सबैलाई स्वागत जनाउँदै हामी विशेष आज स्कुल परिवार पक्षबाट हाम्रो यो स्कुल बिल्डिङ विषय लिएर हामी यो तपाईहरुको यो मिडिया मार्फत हामी आइरहेका छौँ। र 46 धुरा प्राथमिक पाठशाला जुन चाहिँ यो भवन स्कुल भवन छ, यो धेरै पुरानो डिजिएचसीको पालोमा यो भवन निर्माण भएको र त्यहाँदेखि यत्रो वर्षसम्म हामीले धेरै कन्ट्र्याक्टरदेखि लिएर माथि अफिसियल अफिसहरूमा हामीले स्कुल विषय लिएर धेरैपल्ट गए तापनि अहिलेसम्म हाम्रो यो स्कुल भवन मेन्टेनेन्स धरी भएको छैन। नयाँ त कुरै जाओस् है, अहिलेसम्म हाम्रो यो नयाँ भवन निर्माण भएको छैन। यहाँ कतिवटा असुविधा भइरहेछ नानीहरूलाई यहाँनिर हामीले पढाउनुको निम्ति है। स्कुलको यो जुन चाहिँ छाना छ यो माथि सबै यो हावाले उडाएर कतिपल्ट हामीले मेन्टेनेन्स गर्नु स्कुल पक्षबाट सधैँभर हामी पनि सक्दैनौँ। त्यसले गर्दाखेरि स्कुल बिल्डिङ एकदमै नाजुक छ। हामीले सुन्दै हिजो अस्ति हामीले हाम्रो अहिलेको सभासदज्यूलाई पनि हामीले धेरैपल्ट भन्यौँ र हिजो अस्ति पनि हामीले भन्दाखेरि यो इलेक्सनको रिजल्ट पछाडि हामी यो स्कुलको अवस्था एकदमै नाजुक रहेछ, हामी मेन्टेनेन्स गर्दैछौँ भनेर उहाँले आश्वासन दिनुभएको छ है। र हामीलाई आशा छ हाम्रो 35 नम्बर समष्टि सभासदज्यू उहाँले हाम्रो यो कुरालाई सुनिदिन्छ होला भनेर है। र यो मेन्टेनेन्स चाँडैभन्दा चाँडो, किनभने बर्खा लागिरहेछ। मैले अस्ति पनि उहाँलाई यो रोड विषय रोडको शिलान्यासको टाइममा पनि मैले भन्दाखेरि सरले भन्नुभएको थियो हामी गरिदिन्छौँ मेन्टेनेन्स, एकदमै नाजुक रहेछ भनेर भन्नुभएको छ। र फेरि पनि उहाँलाई हामी यो मिडिया मार्फतै हामी हजुरलाई यो बिन्ती गर्छौँ, यो बर्खा लागिसकेको छ र केही यो बर्खासम्मको लागि चाहिँ हाम्रो यो छाना, विशेष गरेर छाना हाम्रो सबै यो छानामा चढ्नु पनि सक्दैनौँ हामी, सबै मकिएर यहाँ चढ्ने अवस्था यहाँनिर ठिक छैन है। त्यसले गर्दाखेरि पानी पर्दाखेरि सबै क्लासरुमभित्र यहाँनिर पानी पस्छ है। र अर्को कुरो के छ भने यहाँनिर यो स्कुल यो कोभिडको टाइममा यहाँनिर साँपले एकदमै यहाँनिर अड्डा बनाएको थियो है। त्यति बेला स्कुल कोभिड सकेर स्कुल लाग्दा पनि हामीले साँप निस्किँदाखेरि साँपोला ल्याएर हामीले स्कुलमा ल्याएर साँप पनि पक्रेकै हो। र फेरि हिजो अस्ति हामी यहाँ आउँछौँ, बिहान आउँदाखेरि हामीले हेर्छौँ साँपको काजुलीहरू भेट्छौँ। हिजो अस्ति पनि यहाँ गेटको स्कुलको इन्ट्रेन्समा मैले एउटा बिहान आउँदाखेरि साँपको काजुली भेटेको थिएँ र आज फेरि हेर्दाखेरि यहाँ क्लास वानमा डरै लाग्दो यहाँनिर साँपको काजुली भेट्यो है। त्यसले गर्दाखेरि नानीहरूलाई यो स्कुलको बिल्डिङ अवस्था ठिक नभएकोले गर्दाखेरि यो फ्लोरिङ सबै भत्किएको छ है। तपाईँहरूको यो मिडियामा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर साँपको काजुली र यो फ्लोरिङ भत्किएको है। र यसलाई पनि मध्यनजर गरिदिनुहोस् डिपार्टमेन्टले होइन। हामीले सुन्दैछौँ यो डिपार्टमेन्टमा माथि कता कता हाम्रो स्कुलको नाम आयो, पास भएको छ भन्ने सुन्दैछौँ, तर सायद अहिले जिटिएमा पैसा नभएर होला कि के हो कसो हो है, नाम आएको छ तर यसको टेन्डर भएको छैन भनेर भन्दैछ है। र यो हामी डिपार्टमेन्टलाई पनि हामी भन्न चाहन्छौँ स्कुल परिवार पक्षबाट यो हाम्रो स्कुलको अवस्था एकदमै नाजुक छ। हामीलाई यहाँनिर नानीहरूलाई शिक्षादान गर्नु हामीलाई धेरै असुविधा भइरहेको छ है। र सबैलाई स्कुल डिपार्टमेन्टसँगै हाम्रो सभासदज्यूलाई हामी यो मिडिया मार्फतै हामी यो स्कुलको भवन तपाईँहरूलाई हामीले देखाइरहेको छौँ फेरि फेरि पनि है। र स्पेसली हामी सभासदज्यूलाई चाहिँ यो स्कुल बिल्डिङ अलिकति मेन्टेनेन्स गरिदिने हामी यो स्कुल परिवार पक्षबाट हजुरलाई नम्र निवेदन गर्दछौँ। धन्यवाद।